बुढानीलकण्ठ मन्दिरमा यहाँलाई धेरै धेरै स्वागत छ।
आगामी दिनमा फेरि आउने चुनावमा हर्क साम्पाङले देशको चाहिँ सिंह नेतृत्व गर्ने मौका पनि पाउन् भगवान् विष्णुसँग म आशा पनि गर्छु।
हामी कसैसँग विभेद गर्ने अथवा विभेद होस् भन्ने चाहना राख्ने मान्छे हामी होइनौँ। त्यसो भएको कारणले सबै धर्म, सबै जाति, सबै संस्कार, सबै संस्कृति बाँच्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ भन्ने हाम्रो बेसिक सिद्धान्त रहेको छ। यो नेपाल भनेको मन्दिरै मन्दिर भएको, धर्मै धर्म भएको, संस्कृति नै संस्कृति भएको एउटा राम्रो फुलबारीको रूपमा परिचित देश हो। अब त्यसलाई त्यसरी नै राखिराख्ने, अझै धेरै परिष्कृत र अझै धेरै श्रृङ्गार पटार गरेर चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि हामीले विकास गर्नुपर्छ भन्ने कुरामा म लगायत मेरो पार्टी चाहिँ हामी सचेत छौँ र सरकार पनि सचेत छ भन्छु म चाहिँ। र त्यही चिज छ, त्यसमा चाहिँ हामीहरूले काम गर्छौँ र संस्कृतिको क्षेत्रमा, धर्म संस्कारको क्षेत्रमा हामी काम गरेनौँ।
बुढानीलकण्ठ मन्दिरको मुख्य क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। देख्नु भएको छ तपाईँले, उहाँ जाँदै हुनुहुन्छ। ल ल, उहाँले बुढानीलकण्ठ मन्दिरको यो मूर्तिलाई, यो सुतिरहेको मूर्तिलाई चाहिँ फुलमाला चढाइराख्नु भएको छ, फुल चढाइराख्नु भएको छ। यति बेला बुढानीलकण्ठ मन्दिरको यो मुख्य क्षेत्र। अध्यक्ष, अब केही छ बुढानीलकण्ठ मन्दिरमा पूजापाठ पनि गर्नुभयो, केही छ यहाँको अनुभवको बारे केही भन्नुहुन्छ आजको?
एकदम राम्रो, एकदम राम्रो होइन, सिकियो, थुप्रै कुरा सिकियो, थुप्रै कुरा सिकियो, देखियो,
हजुर हजुर हजुर, हो हजुर हजुर हजुर, ओ सरी आमा,
त्यही हो, भगवानको दर्शन गरियो, त्यो चिज।
हजुर,
हर्क साम्पाङलाई
उताबाट हो, माला उता यता निस्कने, हो त्यही गरौँ क्या।
हजुर, ए हजुर, हजुरको भइसक्यो? ए निस्किदिनु ल।
ल निस्किनु ल, मालै मालाले
यतिखेर सम्पूर्ण श्रमदाता
हो, ल ल ल ल
पछाडि सराइदिनु न, अलिक पछाडि सराइदिनु।
ल ल ल,
अलिकति साथीहरू हो त मान्छे अलिक बस्नु अगाडि मलाई
यो त ए सुन्नु त, सुन्नु यहाँ यो वान एकद्वार भेट्ने कताबाट गर्नुहोस् त।
एकद्वार प्रणाली क्या, उताबाट आउने यताबाट जाने हो, त्यो ठिक्क हुन्छ। हो, यताबाट पठाइदिने।
ल लु त,
हो, त्यहाँ बस्नु, त्यहाँ बस्नु, हो त्यहाँ बस्नु, ल बार बनेर ल, that's the right point.
यस ल यतिखेर हाम्रो माननीय हर्क साम्पाङज्यूलाई बुढानीलकण्ठवासीहरूले सम्मान गरिरहनु भएको दृश्य हो यो। हामीले देख्यौँ उहाँले भर्खरै मात्रै अध्यक्ष मन्दिर व्यवस्थापन समितिका अध्यक्षलाई उहाँले फुलमाला लगाइदिनु भएको दृश्य हो यो।
ल मेरामा गऱ्यौँ भयो, ल
दिवस दिवस फेटा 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 फेटा। ओके ल।
गऱ्यौँ भयो या मेरो एकछिन होल्ड गर्नु, एकछिन होल्ड गर्नु, म रुमाल निकाल्छु।
एकछिन गर्नु त।
अगुवा नेता तथा कार्यकर्ताहरू समर्थकहरू पनि आउनुहुन्छ, जो हामीले तपाईँलाई देखाइरहेका छौँ।
ल भयो सर, thank you. त्यही गऱ्यौँ भयो तेरिका सकेन।
दृश्य हामीले यहाँ यतिखेर आशा लामा, त्यसै गरेर डाक्टर सन्ध्या थापा, अमित थापा, त्यसै गरेर इन्द्रबहादुर राई, इन्द्र चामलिङ राई लगायत मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हामीले ड्यासमा देखिरहेका छौँ।
विभिन्न हेलो,
यो दृश्य कतै न कतै अभिनन्दनको, सम्मानको दृश्य हो।
हजुर हजुर, बुढा नीलकण्ठमा
आफ्ना समर्थकहरूले आफ्ना
हो, त्यहाँ आउनु भइरहेछ, भ्याउने भएछ छैन, भइरहेछ, अब आउनु न।
यतिखेर हामीले चेलीमाइती समूहका
फुलमाला लगाइदिएछ कि बोल्नुहुन्छ होला एकछिन। ल
महासचिव र अध्यक्ष
ल, हर्क साम्पाङज्यूले आज बुढा नीलकण्ठ मन्दिरमा पूजा पनि गर्नुहुन्छ। आयोजकले त्यही कुराहरू भर्खरै मात्र जानकारी गराउनु भएको छ।
अध्यक्षज्यू, तपाईँ उता उभिएर यता सम्बोधन गर्नुहुन्छ कि त्यहाँबाट यता फर्केर?
संस्कृति पार्टीमा आबद्ध विभिन्न व्यक्तित्वहरू हामी देखिरहेका छौँ। छेउबाट इन्द्रबहादुर चामलिङ राई हुनुहुन्छ, त्यसै गरी अमित थापा,
म नवनिर्वाचित हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष भनौँ होइन, उहाँ अहिले माला बस्नु भएको छ।
फेरि क्यामेरा आयो।
म उहाँलाई सबैभन्दा पहिला बधाई भन्छु र यो बुढागढको मन्दिर परिसरमा उहाँलाई हार्दिक स्वागत गर्दछु।
अडियो भएन।
र उहाँले सबै धर्म संस्कृतिलाई हामी जति चाहिँ नि बोक्नु भएको छ उहाँले त्यसै गरी बोक्नु छ। सबै जात जाति र सबै सँगसँगै समेट्नु पर्छ भन्ने मेरो मान्यता हो। उहाँले त्यसै समेट्नु चाहिँ मैले आशा पनि गरेको छु। र धेरै नभनौँ, आउने दिन उहाँहरूको सफल होस्, शुभ रहोस् र योभन्दा पनि अझ प्रगतिमा यो पार्टी जाओस्, मेरो शुभकामना छ। र यहाँहरूलाई मैले भन्नुपर्दा आगामी दिनमा फेरि आउने चुनावमा हर्क साम्पाङले देशको सिंह नेतृत्व गर्ने मौका पनि पाउन्। भगवान् विष्णुसँग म आशा पनि गर्छु र प्रार्थना पनि गर्छु। र यति भन्दै म यहाँहरूलाई आज भगवान् विष्णुको दर्शन गर्नलाई म माननीय हर्क साम्पाङलाई अनुरोध गर्छु। म यहाँहरूलाई सबैलाई स्वागत गर्दै म यहाँहरूलाई अघि
भर्खरै मात्र मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूले हर्क साम्पाङलाई देशको नेतृत्व सम्हाल्ने त्यो अवसर प्राप्त होस् भन्ने कामना पनि गर्नुभएको छ।
धन्यवाद।
मानसिक
ल अब ल सबैलाई नमस्कार छ। हातमा मोबाइल भएको प्रपर भइरहेको छैन, नमस्कार पनि ठिकै छ।
अलिकति
मैले नमस्कार हातले भन्दा पनि उहाँले भन्नुभयो हामी माटो
सन्तोषजी, यो छेउमा राख्नु
ए मेरो राखेको
बोकेर निस्केको मान्छे, म आफै पनि माटो जस्तो लाग्छ आफूलाई।
त्यतिकै हो, त्यतिकै।
त्यसले गर्दाखेरि माटोले कसैलाई विभेद गर्दैन, गर्छ र गर्दैन होइन। जुनै जातिको मान्छेले मकै छर्यो भने मकै उम्रिन्छ, फेरि मकै नै फल्छ, कोदो फल्दैन। त्यो अनुसार हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी कसैसँग विभेद गर्ने अथवा विभेद होस् भन्ने चाहना राख्ने मान्छे हामी होइनौँ। त्यसो भएको कारणले सबै धर्म, सबै जाति, सबै संस्कार, सबै संस्कृति बाँच्न पाउनुपर्छ, फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ भन्ने हाम्रो बेसिक सिद्धान्त रहेको छ। र त्यही अन्तर्गत हामी विभिन्न ठाउँमा धार्मिक स्थलहरूमा पनि भ्रमण गर्छौँ। यहाँ आउनुको कारण पनि त्यही एउटा चाहिँ उद्देश्य हो भन्दा हुन्छ। र यहाँ अब धेरै पहिलादेखि उहाँ हाम्रो सन्तोषजीले आउनुपर्छ पनि भनिराख्नु भएको थियो र मैले यहाँ यो हेर्ने मौका पनि पाएको थिइनँ होइन, सौभाग्य मलाई मिलेको थिएन, आज मिल्यो। र यहाँहरूले सबैजनाले स्वागत गर्नुभएको छ अत्यन्तै राम्रो तरिकाले। यो मालाहरू लगाएर है, यो मालाहरू लगाएर हिँड्ने खालको मान्छे चाहिँ म होइन, तर लगाइदिनु भयो होइन, ससम्मान लगाइदिएको कुरालाई मैले हृदयदेखि ग्रहण गरेको छु। बोलीचाली मेरो कस्तो कस्तो खालको छु होइन, तर मनमा मेरो तपाईँको चाहिँ सबैप्रति सद्भाव छ, सम्मान छ र त्यही सद्भाव र सम्मानलाई तपाईँको चाहिँ नि हामी सबैजनाले मनन पनि चाहिँ गरेका छौँ। मलाई लाग्छ हामी सबैजना यहाँनिर चाहिँ नि यो एउटा रमाइलो ठाउँ र एउटा अत्यन्तै इतिहास बोकेको महत्त्वपूर्ण होइन। यो चाहिँ धार्मिक स्थलमा हामी कसैले केही माग्नका लागि, कसैले केही उ गर्नका लागि आउनु भएको पक्कै पनि हामी छौँ होला होइन। त्यो छ, देशमा शान्ति सुव्यवस्था होस्, सुशासन होस्, समृद्धि होस्, भ्रष्टाचार नहोस्, विभेद नहोस्, झगडा नहोस्, कोही मान्छे अकालमा मर्न नपरोस् भन्ने म चाहिँ त्यो कामना गर्न चाहन्छु र त्यही हो मेरो माग चाहिँ। अब हुन त भगवान्लाई त मनमा नै माग्नुपर्छ भन्ने छ, तर मैले चाहिँ पत्रकार सम्मेलन गरेरै मागेँ है। मैले जहाँ जान्छु म त्यही नै मागिरहेको हुन्छु है। कोही कसैले अपमान सहनु नपरोस्, कोही कसैले तपाईँको चाहिँ अकालमा मर्नु नपरोस् है, र नेपालमा मात्रै नमरोस्, संसारमै मर्नु नपरोस्, म त त्यो पनि चाहन्छु होइन। विभिन्न बहानामा मान्छे मारामार गर्छ है, जन्मेपछि मरेर जाने चोला हो हामी होइन। जो पनि जन्मेपछि मृत्यु लिएर आएको हुन्छ, आफै मरेर जाने मान्छेलाई मारेर को ठुलो हुने होइन। त्यो उडिराखेको काग पनि मरेर जान्छ, परिवार तिनीहरू मरेर जान्छ, हामी पनि मरेर जान्छौँ। त्यसले गर्दाखेरि जन्मेपछि मरेर जान्छौँ, आफै मरेर जाने मान्छेलाई मार्नु किन, कसैले पनि काटमार नगरौँ, यति भन्न चाहन्छु। नमस्कार
दर्शक
लु हजुरले उहाँलाई लानु
है।
सानो सानो एउटा मेरो यतिखेर ए
माननीय हर्क साम्पाङ सँगसँगै उहाँका मन्दिर व्यवस्थापन समितिले यतिखेर माननीय हर्क साम्पाङलाई परिसरमा लिएर जाँदै हुनुभएको दृश्य हो यो।
कहाँ हो जाने? एकछिन है, बिस्तारै बिस्तारै।
क्यामेरा म पक्रिन्छु क्या, क्यामेरा पक्रिन्छु क्या म यहाँ आउनु।
यति बेला माननीय हर्क साम्पाङज्यू जो श्रम संस्कृति पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, बुढानिलकण्ठ मन्दिरभित्र प्रवेश गरेर दर्शन गर्दै हुनुहुन्छ। ए गणेश हो? ए ए ल ल ल
यो गणेश दर्शनहरू केही हुँदैन, मात्रै आशिष लिएर अनि
ल, भर्खर मात्र बुढानिलकण्ठ स्थित यो गणेश मन्दिरमा दर्शन गरेर हर्क साम्पाङ फर्किसक्नु भएको छ। ल, बुढानिलकण्ठ मन्दिरको मुख्य क्षेत्रमा यति बेला उहाँ प्रवेश गर्दै हुनुहुन्छ र बुढानिलकण्ठ मन्दिरको मुख्य क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। देख्नु भएको छ तपाईँले, उहाँ जाँदै हुनुहुन्छ। ल र उहाँले बुढानिलकण्ठ मन्दिरको यो मूर्तिलाई, यो सुतिरहेको मूर्तिलाई चाहिँ फुलमाला चढाइराख्नु भएको छ, फुल चढाइराख्नु भएको छ। यति बेला बुढानिलकण्ठ मन्दिरको यो मुख्य क्षेत्रभित्रको यो सुतिरहेको मूर्तिलाई चाहिँ उहाँले यति बेला दर्शन गरिराख्नु भएको छ, फुलमाला चढाइराख्नु भएको छ।
खिचिरहेछ।
ए यति बेला उहाँले मन्दिरभित्रको मूर्तिलाई भगवानलाई पूजा गरिसक्नु भएको छ र फर्किँदै हुनुहुन्छ। जान कहाँ हो जाने? यता। हेलो, यहाँ तल होला नि। एकछिन एउटा
ट्राफिक साहब,
ए सही छ।
सर तपाईँ यहाँ आउनुहोस् त, यता आउनुहोस्।
यो खिच्नु पाइयो कि पाइयो?
पाइयो।
यतै बस्नु, यता आउनुहोस्, तपाईँ आउनुहोस्। गुरु आज यसो हाम्रो बालुवाले यसो यहाँ भक्तपुर आउनु भएको छ, लु हजुरले आशीर्वाद दिनु पऱ्यो। हजुर दुई चार शब्द पनि यसो हुनु पऱ्यो। अब यो क्यालेन्डरहरू पनि देख्दैछु, के कसो दिनु होला उपहार उहाँहरूलाई, के कसो छ होइन।
एकदम
ए हजुर लु, अब हजुरलाई बोल्नु मैले त बरु सबैभन्दा गुरुकै सुन्नुपर्छ जस्तो लाग्यो मैले।
एकदम ठिक छ नि। अब माहौल अहिले हाम्रै छ।
त्यही त, यो त सबै हामी नेपाली हौ, प्रष्ट बोल्नु पऱ्यो क्या हजुर, मनै खोलेर नि, त्यसो पो त।
हो एकदम हो।
तपाईँ दुई शब्द राखिदिनुहोस्।
त्यो खानेकुराहरू
के भन्नुहुन्छ? ल गुरुबाटै नमस्कार गरेँ हजुर, यसो हजुरले पनि
अब बुढानीलकण्ठ मन्दिरमा यहाँलाई धेरै धेरै स्वागत छ। भगवान्को कृपाले हजुर अब ठाउँमा पुग्नु भएको छ। धर्म संस्कृति संस्कार परम्परा हाम्रा जो देशमा जो छन् त्यसको लागि चाहिँ अब हजुरको पहलले कोही नमरुन् कोही नमारिउन् भने त्यही पहल गर्ने हो। त्यसमा हजुर लाग्नु भएको छ थाहा छँदैछ। त्यही हो, सबैभन्दा हजुरले भन्नु केही छैन।
लु अब हजुरबाट पनि एक शब्द।
मैले ल सबैलाई फेरि नमस्कार छ। मैले त्यहाँ बोलिसकेकै हो र आज मैले ठिकै छ, म उभिएरै बोल्छु। यहाँ यो मन्दिरमा दर्शन गर्ने मौका पाएँ र सबैसँग म चाहिँ आभारी छु र तपाईँहरूको यहाँ आशीर्वादले हेर्ने मौका पाएको छु। 100।
1008 स्वामी गिरी महाराज मठाधीश एवं संरक्षक ज्यूको कुरा पनि हामीले सुन्यौँ। त्यही हो, अब यो नेपाल भनेको मन्दिरै मन्दिर भएको, धर्मै धर्म भएको, संस्कृति नै संस्कृति भएको एउटा राम्रो फुलबारी को रूपमा परिचित देश हो। अब त्यसलाई त्यसरी नै राखिराख्ने, अझै धेरै परिष्कृत र अझै धेरै श्रृङ्गार पटार गरेर चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि हामीले विकास गर्नुपर्छ भन्ने कुरामा म लगायत मेरो पार्टी चाहिँ हामी सचेत छौँ र सरकार पनि सचेत छ भन्छु म चाहिँ। र त्यही चिज छ, त्यसमा चाहिँ हामीहरूले काम गर्छौँ। र संस्कृतिको क्षेत्रमा, धर्म संस्कारको क्षेत्रमा हामीले काम गरेनौँ भने फेरि देश रहँदैन पनि। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो पनि जस्तो लाग्छ। नेपाल भने के हो त भन्ने हिसाबको एउटा पहिचान पनि देखाउनुपर्छ र त्यसतर्फ हामीले काम गर्ने हो।
कसले धक्का?
तपाईँको सल्लाह मैले दिएँ।
यो क्यालेन्डर पनि हजुरलाई बरु अहिले तपाईँको तर्फबाट यसो यो दुई चारवटा दिनुहोस् न, यो निकाल्नु भएको रहेछ।
ए क्यालेन्डर मन्दिरको हुन्छ, हस् हस्, thank you.
यो त यो
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हामी भित्र ऊ भित्र बस्नु हजुर।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
हजुर हजुर।
गुरु हामी अब भित्र हजुर यसो कि घुमाउनुहुन्छ यहाँ यसो घुमाइदिनुहोस् न हजुरले बरु हजुरसँग
ए
हजुरसँग यसो घुमाउनु।
हजुरहरूलाई क्यालेन्डर आवश्यक छ भने यहाँ हामी तलबाट दिन सक्छौँ है।
तपाईँ अगाडि हिँड्नु न, तपाईँ गाइड गर्नु नि। यहाँ अगाडि
हामी निस्किनु पर्ने भयो। सरी है।
दाहिने दाहिने दाहिने। यति बेला फ्यानहरूको घुइँचो छ, फोटो खिचाउने काम छैन।
मेन दर्शन भइहाल्यो।
अझै बाँकी छ र?
अध्यक्ष, अब केही छ बुढानिलकण्ठ मन्दिरमा पूजापाठ पनि गर्नुभयो, केही छ यहाँको अनुभवको बारेमा के भन्नुहुन्छ आजको?
एकदम राम्रो, एकदम राम्रो होइन, सिकियो, थुप्रै कुरा सिकियो, थुप्रै कुरा सिकियो, देखियो,
हजुर हजुर हजुर, ओहो, हजुर हजुर हजुर,
त्यही हो, भगवानको दर्शन गरियो, त्यो चिज हो।
ओ सरी आमा, हजुर हजुर।
मान्यज्यू, अहिले यो गृहमन्त्रीको यो बिचौलिया कुरा आइरहेको छ,
यो त्यो विषयमा चाहिँ अब उहाँलाई त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्ने विषय हो। उहाँलाई नै विषय सोध्ने विषय हो। ल
क्लियर क्लियर क्लियर। यहाँ स्टेप छ, स्टेप छ भाइ, स्टेप छ।
अब केही दिनपछि बजेट अधिवेशन सुरु हुन्छ, के छ तपाईँको चाहिँ बजेटको का लागि सुझाव सल्लाह के छ अब तपाईँको?
मैले थुप्रै दिइसकेको छु होइन, म थुप्रै दिइसकेको छु।
हजुर हजुर,
अब त्यसमा उहाँहरूले बुझ्नुपर्छ।
हो। विशेष गरी तपाईँको के छ अब धरानमा हुँदा खानेपानीको मुद्दालाई लिएर एकदमै केन्द्रबिन्दुमा आउनुभयो, तपाईँले आफ्नै तरिकाले पहल पनि गर्नुभयो, अब कोशी नदीको पानी ल्याउन के हुन्छ, अब बजेट छुटिरह्यो कसरी के होला?
छुटाउनुपर्छ सरकारले, छुटाउनुपर्छ सरकारले, छुटाउँछु भन्नुभएको छ,
हजुर, ए हजुर, ए छुटाउँछु भन्नुभएको छ। ए
भन्नुभएको छ, भन्नु भएन भने उहाँहरू असफल हो।
यो बिचमा अर्थमन्त्रीसँग भेटघाट भइरहेको चाहिँ छैन यसमा उता?
छुटाउनु भएन भने उहाँहरू असफल हो।
हो, संसद आवाज उठ्छ होइन, चर्को आवाज उठ्छ अब त्यो विषयमा, पानीको विषयमा।
त्यो त किन नउठ्ने?
पूजापाठ साम्पाङज्यू बुढानिलकण्ठ मन्दिरमा पूजापाठ गरेर हर्क साम्पाङ यहाँ कार्यक्रमबाट बाहिरिँदै हुनुहुन्छ।
धन्यवाद छ है माननीयज्यू, आइदिनु भयो।
ल
केही बात मार्ने भने हार्दिक मार्नु।
ए हुन्छ, हस् हस्। दर्शकवृन्द, यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ आज बुढानिलकण्ठ यो मन्दिरमा आउँदै हुनुहुन्छ। यहाँ उहाँले आफ्नो कार्यक्रममा सहभागिता जनाउने हुनेछ। यो श्रम संस्कृति पार्टी बुढानिलकण्ठ टिमले उहाँलाई चाहिँ यो ठाउँमा विशेष रूपमा आमन्त्रण गरेको थियो र यति बेला उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई स्वागतको तयारी भइराखेको छ। यति बेला बुढानिलकण्ठ मन्दिर आइपुग्नु भएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष, त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङज्यू।
यहाँबाट।
गेटबाट चाहिँ